प्रधानमन्त्री केपी शर्मा ओलीलाई गृहनगर दमकमा कालो झण्डा देखाउने 11 जना पहिचानवादीलाई आज प्रहरीले पक्राउ गरेको छ। दमक 3मा 1.5 अर्बभन्दा बढीको लागतमा बनेको भ्यू टावर बिजनेस कम्प्लेक्स उद्घाटन गर्न जाँदै गर्दा दिउँसो दमक चोकको आकाशे पुल नजिक पहिचानवादीहरूले ओलीलाई कालो झण्डा देखाउनका साथै चर्को नाराबाजी गरेका थिए। त्यसक्रममा प्रहरीले 11 जना पहिचानवादीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा एलपी पालुङ्गा, केदार धिमाल, मातृका धिमाल, गङ्गा राई, विक्रम ओनेम, याम लोरिङदेन लगायत रहेका छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय दमकमा राखिएको छ। आजै बिहान ओलीलाई मेचीनगरमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले पनि कालो झण्डा देखाएका थिए। मेचीनगर 4 स्थित मानव सेवा आश्रममा भवनको शिलान्यास तथा उद्घाटन गर्न कार्यक्रम स्थलतर्फ जाने क्रममा प्रधानमन्त्री ओलीलाई उनीहरूले कालो झण्डा देखाएका हुन्। सोही क्रममा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा रासोपाका क्षेत्र नम्बर 4 का सभापति शम्भु सुस्केरा रहेका छन्। गृह जिल्लामै ओलीलाई सुरक्षा चुनौती भएपछि व्यापक सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रधानमन्त्रीको सुरक्षाका लागि सशस्त्र प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धानका गरी 1300 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरेको जनाइएको छ।